यस कार्यक्रमका प्रायोजक
NIC Asia, bank पनि साथी पनि।
नमस्कार, कार्यक्रम कर्पोरेट नेपालमा स्वागत छ। विशेष गरी अस्ट्रेलिया नेपाली विद्यार्थीहरूको लागि उच्च शिक्षाका लागि आकर्षक गन्तव्य बनेको छ। पछिल्ला वर्षहरूमा अध्ययनका लागि युरोप अमेरिकाभन्दा अस्ट्रेलिया जाने दर निकै बढेको देखिन्छ। अध्ययनका लागि बाहिरिने विद्यार्थीहरूलाई प्रक्रिया कतिको सजिलो छ वा अप्ठ्यारो छ? आज हामी यही प्रश्नको उत्तर बुझ्ने प्रयास गर्दैछौँ। हामीसित आज हुनुहुन्छ ग्लोबल रिचका नेपाल संयोजक नारायण बजाज। उहाँ चार्टर्ड एकाउन्टेन्टहरूको पूर्व संस्था आइक्यानका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
पहिला अब तपाईँकै संस्थाको परिचय दिनु न, कसरी दिनुहुन्छ?
काठमाडौँमा आजभन्दा ठिक 10 वर्ष अगाडि सुरु भयो। यो आउने शनिबार हाम्रो 10 वर्ष पुरा भएर 11 वर्षमा हामी प्रवेश गर्दैछौँ र यो 10 वर्षको दौरानमा हामी काठमाडौँ बाहिर पनि हुनुपर्छ हाम्रो प्रेजेन्स भन्ने हिसाबमा हामी चितवन र पोखरामा हामीले दुईवटा ब्रान्च हामीले इस्टाब्लिस गऱ्यौँ र चाँडै हामी बुटवलमा खोल्दैछौँ, होइन। अब कहिलेकाहीँ क्वेसन आउँछ कि बाहिर किन ब्रान्च, होइन, अब त्यहाँको लोकल स्टुडेन्टहरूलाई सजिलो होस्, काठमाडौँसम्म आउन नपरोस् हरेक सानो कुराको लागि। त्यो हिसाबले हामीले चाहिँ अब जुन क्षेत्रबाट बढी विद्यार्थीहरू काठमाडौँ आउँदो रहेछ त्यो क्षेत्रमा गएर एउटा सानो हाम्रो एक किसिमको अफिस भयो भने स्टुडेन्ट मात्रै होइन कि अभिभावकहरूलाई पनि साह्रै नै सहज भएको हामीले महसुस गरेका छौँ।
तपाईँको यो जुन ग्लोबल रिच India based company होइन, यहाँ नेपालमा यसरी शाखा खोल्ने कुरा कानुन रूपमा केही अप्ठ्यारो त छैन नि काम गर्नलाई?
होइन, कानुनी रूपमा केही पनि अप्ठ्यारो छैन। ग्लोबल रिच भनेको तपाईँले ठिक भन्नुभयो, यो इन्डिया बेस मात्रै कम्पनी होइन कि यो सार्क बेस कन्ट्री हो, कम्पनी हो। आज ग्लोबल रिचको इन्डिया बाहेक नेपालमा, बङ्गलादेशमा, भुटानमा, चाँडै श्रीलङ्कामा पनि खोल्दै हुनुहुन्छ र यो सबै मिलाएर करिब 33वटा सिटिजहरूमा चाहिँ ग्लोबल रिचको प्रेजेन्स छ। ग्लोबल रिचको हाम्रो नेपालमा कस्तो किसिमको सम्बन्ध रहेछ भने कानुनी रूपमा हेर्ने हो भनेदेखि हामी नेपालको चाहिँ हामी 100% लगानीकर्ता हामी नै हौँ, त्यसमा ग्लोबल रिचको लगानी चाहिँ छैन। हाम्रो उनीहरूसँग चाहिँ सहकार्य गर्ने सम्झौता अन्तर्गत हामी तिनीहरूको ब्रान्ड नेम हामी प्रयोग गर्छौँ, होइन, र उनीहरूको युनिभर्सिटीहरूसँग भएको सबै सम्बन्धनहरू हामी युज गर्न पाउँछौँ by virtue of the agreement.
सम्बन्धन
त्यो हिसाबमा हामी लोन गरेका छौँ।
यो किन अस्ट्रेलिया अहिले बढी ड्रिम कन्ट्री जस्तो भयो, किन आकर्षण बढ्यो यहाँ?
अब यो हेर्नुहोस्, बाहिर पढ्न जाने हरेक कुराको लिङ्क भनेको शिक्षा मात्रै होइन। म अलिकति प्रश्न बोल्नुपर्दा त्यहाँ गएर फ्युचर क्यारियरको हिसाबले त्यहाँ सेटलमेन्ट हुन पाइन्छ, पर्मानेन्ट रेसिडेन्स हुन पाउँछ। अब युएसको कुरा गर्ने हो भनेदेखि ग्रिन कार्डको कुरा आयो, त्यही कुरा अस्ट्रेलियामा चाहिँ पर्मानेन्ट रेसिडेन्सी भन्दो रहेछ। सो अहिले सबै मुलुकहरूको कम्पेरिजन गर्दाखेरि अस्ट्रेलियाको रेसिडेन्सीको जुन ल छ त्यो अलिकति धेरै नै फेभरेबल छ। त्यो पोइन्ट बेस्ड सिस्टम हो। तपाईँको मिनिमम 60 पोइन्ट तपाईँले पुर्याउनु भयो भने तपाईँले चाहिँ चाँडै पर्मानेन्ट रेसिडेन्सी पाउनुहुन्छ। अब त्यो 60 पोइन्टको डिटेल अर्को होला, धेरै कुरा नभनौँ म, होइन। त्यो कारणले गर्दा अहिले अस्ट्रेलिया जाने विद्यार्थीहरूको सङ्ख्या यो तीन वर्षमा चाहिँ एकदम स्वाट्टै बढ्या पनि हो, बेसिकली रेसिडेन्सीको लागि। त्यो बाहेक अस्ट्रेलिया भनेको एउटा अस्ट्रेलियाको आफ्ना बासिन्दा त कोही पनि छैन नि, त्यो आदिवासी बाहेक त केही पनि छैन नि। त्यो हामी आजभन्दा 80 वर्ष अगाडि युएसए हेर्दाखेरि युएसए के थियो र? त्यहाँका बासिन्दाले भरेको देश त थियो नि। अनि सबै ब्रिटिसदेखि लिएर अरू मुलुकका, फ्रेन्चदेखि लिएर अरू मुलुकका बासिन्दाहरू गएर इन्डिया, चाइनिज, होइन, सबै गएर अस्ट्रेलिया युएसमा बस्दाखेरिको अवस्थामा आज युएसए यसरी भयो। अस्ट्रेलिया सेम अहिले फुटप्रिन्टमा छ अहिले।
तपाईँले जुन विद्यार्थीहरू जान्छन् त्यहाँको राम्रो वातावरण, अस्ट्रेलियाको बस्न लायक वातावरणको लागि विद्यार्थी जान्छन् भन्नुहुन्छ, तपाईँले पढ्न पठाउँदा जुन परामर्श दिनुहुन्छ त्यो माइग्रेसनको लागि हो या अध्ययनको लागि हो?
हामीहरूले परामर्श दिँदाखेरि हामीले अध्ययनको लागि मात्र दिन्छौँ, होइन, र विद्यार्थीहरू जुन जान्छ उनीहरू अध्ययनको लागि नै जाने हो त्यहाँ। जुन अघि जुन कुराको सन्दर्भ मैले जोडेँ नि पर्मानेन्ट रेसिडेन्सीसँग, त्यो चाहिँ उनीहरूको पढाइ पुरा भइसकेपछि अस्ट्रेलियन गभर्मेन्टको सबैभन्दा ठुलो अहिलेको एट्र्याक्सन भनेको 2 वर्षको हरेक विद्यार्थीले पोस्ट स्टडी वर्क पर्मिट पाउँछ।
जुन अहिले कुनै पनि मुलुकले दिएको छैन है। त्यो कारणले त्यो 2 वर्षको उनीहरूले काम गर्ने, एउटा अफिसियली काम गर्ने फुल टाइम अस्ट्रेलियन गभर्मेन्टले एउटा प्रोभिजन गरेको छ after they complete their education है, not during the education. अनि त्यो गरेपछि प्रायः जस्तो विद्यार्थीहरूको त्यो जुन मैले अघि 60 मार्क्सको कुरा गरेँ नि, 60 पोइन्ट्सको पिआरको लागि, प्रायः जस्तो विद्यार्थीहरूको त्यो मार्क्स पुग्ने सम्भावना चाहिँ धेरै नै हाई भएको कारणले गर्दा फ्युचर चाहिँ पर्मानेन्ट रेसिडेन्सीतिर फोकस भएर जान्छ त्यो। त्यो कारण यहाँबाट जाने चाहिँ विद्यार्थीहरू पढ्नलाई नै जाने हो।
जस्तो त्यसरी पढ्न जाँदाखेरि जस्तो नेपाली युवाहरू त बाहिर विदेशिन्छ नि, त्यसले त एक हिसाबले नेपाललाई पनि एक खालको घाटा हुन्छ। उनीहरू फर्केर आउने, उनीहरूको त्यहाँको टेक्नोलोजी, त्यहाँको सिप फर्काएर नेपालमा ल्याउने खालको वातावरण बनाउन सकिँदैन?
अब उनीहरूलाई फर्काउने, हेर्नुहोस्, यो बडा कस्तो किसिमको एउटा क्वेसन छ भने जसको जवाब है, आन्सर मलाई के लाग्छ कसले पनि दिन सक्दैन है। किनभने कहानी कहाँबाट सुरु हुन्छ भने बाहिर पढ्न किन जाने है। हामी अस्ट्रेलियाको कुरा गरिरहेछौँ, इन्डिया हेर्नुहोस् नि, 50-100 हजार विद्यार्थी आजको दिनमा इन्डिया पढ्न गइरहेछन् पूर्वदेखि पश्चिमसम्म। वाइ होइन, किन कोही मान्छे बाहिर जान्छ है? आज यतिजना अनस्किल्ड वर्कर्सहरू नेपालबाट बाहिर मलेसियादेखि खाडी मुलुकहरूमा गइरहेछन्, वाइ? सबैले वाइ भन्ने क्वेसन हाम्रो नेतादेखि लिएर जनतादेखि सबैले वाइ भन्ने क्वेसन गर्छन्, त्यसको आन्सर कोसँग छ?
होइन, यसमा खाडीमा त जो जान्छ उनीहरू त फर्केर आउँछ, नेपालकै लागि कमाएर आउँछ नि।
बुझ्यो मैले, नेपालमा अपर्च्युनिटी भएन, इम्प्लोइमेन्टको अपर्च्युनिटी भएन। यहाँको जुन हाम्रो एजुकेसन सिस्टम हो त्यसले पढाउँछ तर उसको इम्प्लोएबिलिटीको स्किल डेभलप गर्दैन नेपालमा है। त्यो कारणले गर्दा के हो भनेदेखि अब हाम्रो युनिभर्सिटिजहरूको कुरा गर्ने हो भनेदेखि अब कुनै जमानामा Kathmandu University was the best भनिन्छ। अस्ति मात्रै म काठमाडौँ युनिभर्सिटीका केही स्टुडेन्टहरूसँग एउटा प्रोग्राममा बसिरहेको थिएँ, उनीहरूको मुखबाट मैले के सुने भने सर सुरुमा काठमाडौँ युनिभर्सिटी आउँदाखेरि बिजनेसको जे कुरिकुलम डेभलप भएको थियो आज पनि त्यही कुरिकुलम रन भइरहेछ। 10 सालदेखि कुरिकुलममा विशेष परिवर्तन गरेको छैन। संसार 10 वर्षमा कहाँबाट कहाँ पुगिसक्यो, इन्डस्ट्रीको निड कहाँबाट कहाँ पुगिसक्यो है। त्यो कारणले गर्दा विद्यार्थीहरू नेपालबाट बाहिर जानुपर्ने कारण के भने फर्स्ट चाहिँ आफ्नो स्किललाई अपग्रेडेड रूपमा एजुकेटेड भएर निस्किने हो होइन। त्यसपछि सेकेन्ड क्वेसन के आउँछ भनेदेखि मलाई नेपालमा बेटर अपर्च्युनिटी छ कि नेपालभन्दा बाहिर बेटर अपर्च्युनिटी छ? त डेफिनेटली एउटा डेभलपिङ कन्ट्रीभन्दा डेभलप कन्ट्रीमा अपर्च्युनिटी चाहिँ बढी हुन्छ, उनीहरूको पे स्केल बढी नै हुन्छ, तपाईँको लाइफ साइकल भेरी सेक्योर्ड होइन। रुल्स एन्ड रेगुलेसन्स भनेको रुल्स एन्ड रेगुलेसन्सको रूपमै लिइन्छ त्यहाँ। त्यो व्यक्तिले रुल्स एन्ड रेगुलेसन फलो गर्ने होइन कि रुल्स एन्ड रेगुलेसनलाई व्यक्तिले फलो गर्ने हो, त्यस्ता मुलुक हुन् यो डेभलप कन्ट्रिजहरू भनेको। त्यो कारणले गर्दा पनि फर्केर आउने वातावरण चाहिँ त्यति राम्रो नदेखेको कारणले गर्दा विद्यार्थीहरू पढ्न जाने विद्यार्थीहरू बाहिर नै सेटलमेन्ट हुँदो रहेछ। उनीहरूलाई फर्काउने जिम्मेवारी त सरकारको पनि हो नि। They should create employment opportunities होइन।
अहिलेको विश्वव्यापी कारणमा त्यो रोकेर नि रोकिँदैन। हुन त तपाईँहरू एउटा नाफामूलक संस्था, तपाईँहरूको कामै माइग्रेसन एजेन्ट भएको कारणले त्यो परामर्श दिने हो। तैपनि एउटा सामाजिक उत्तरदायित्वको हिसाबले भोलि आफ्नो मुलुकलाई पनि हेर्न सक्छौ भन्ने हिसाबमा एउटा सल्लाह दिइन सकिन्छ नि परामर्शको क्रममा,
हो होइन, हामीले परामर्शको क्रममा हामी अलिअलि क्यारियरको कुरा गर्छौँ। हामी विद्यार्थीहरूलाई के भन्ने, कहिलेकाहीँ विद्यार्थीहरू नबुझेर कस्ता किसिमका कोर्सहरू पढ्छौँ भनेर आउँछन् भने जसको नेपालमा पनि स्कोप छैन, हामी त्यो क्रममा हामी उनीहरूलाई भन्छौँ कि यो कोर्समा तिमी नजाऊ होइन, भोलि तिमी नेपाल फर्किने हो भने नेपालमा तिमीले यो काम गर्दा तिमीले जबै पाउँदैन, यस्तो सब्जेक्ट पढेर के काम। सो एटलिस्ट जस्ता किसिमको सब्जेक्टमा जाऊ, भोलि फर्केर आउँदाखेरि नेपालमा पनि तिमीले इजिली जब पाओस्, राम्रै जब पाओस् होइन, कम्पिटिसन त जहाँ पनि छ नि होइन भन्ने हामी त्यसरी चाहिँ उनीहरूलाई क्यारियर एडभाइस दिन्छौँ, नदिने होइन। हामीले we give little bit career advice definitely. हामी माइग्रेसन एजेन्ट होइन, हामी एजुकेसन काउन्सिलिङ एजेन्ट हो। हामीहरू माइग्रेसन एजेन्ट भनेको लिगल्ली हेर्ने काम हो, त्यो अलि हजुरको अन्डरस्ट्यान्डिङ फरक हुन्छ।
फरक हुन्छ।
माइग्रेसन एजेन्ट भनेको रजिस्टर्ड लयर इन अस्ट्रेलियाले मात्रै माइग्रेसनको एडभाइस दिन पाइन्छ। So we are not registered lawyer होइन, त्यो कारणले गर्दा हामी माइग्रेसन एजेन्ट चाहिँ होइन।
जुन अब परामर्शदाताकै कुरा गर्दा नेपालमा त धेरै छन् नि, त्यसमा र तपाईँको यो ग्लोबल रिचमा के फरक छ?
हजुर, अनि सबैभन्दा ठुलो फरक ग्लोबल रिच र अरूमा सबैले आफ्नो काम मलाई के लाग्छ भने सक्षम भएर सबैले आफ्नो सेवा दिइरहेछन्, म कसैको कुरा गर्दिनँ म। तर ग्लोबल रिचको कुरा गर्दाखेरि हामी ग्लोबल रिचमा विद्यार्थीहरूसँग हामी कुनै पनि किसिमको सेवा शुल्क लिँदैनौँ है। अनि विद्यार्थीहरूलाई हामीले निष्पक्ष किसिमले हामीले युनिभर्सिटीहरूको बारेमा उनीहरूलाई जानकारी दिन्छौँ, अस्ट्रेलियाको सिटीको बारेमा जानकारी दिन्छौँ। हामीले अस्ट्रेलियाका सबै युनिभर्सिटीहरूको रिप्रेजेन्टेसन गरेका छौँ नेपालको लागि। त्यो अरूभन्दा अलिकति फरक एडभान्टेज त्यहाँ पनि यो विद्यार्थीहरूलाई ग्लोबल रिचमा आउँदाखेरि त्यो कारणले गर्दा we are doing something differently. हाम्रा सबै काउन्सिलर्सहरू सबै अस्ट्रेलियाबाट एउटा क्युइसीको इक्जाम हुन्छ, काउन्सिलरको सर्टिफिकेसन इक्जाम हुन्छ, सबै काउन्सिलरहरू त्यो इक्जाम पास गर्छन्। हाम्रो कुनै नयाँ काउन्सिलर आयो भने 6 महिनाभित्र उसले त्यो इक्जाम पास गर्नै पर्छ। त्यसको $160 त एक्जामिनेसन फी मात्रै हो त्यसको वान टाइमको लागि, we pay that. अब अहिले नयाँ हामीले यो 1 जुनदेखि हामीले एउटा नयाँ एउटा सर्टिफिकेसनको कोर्स हाम्रा काउन्सिलर्सहरूलाई हामीले उपलब्ध गराउँछौँ। एसिस्ट कुन विद्यार्थीको लागि कुन करियर सुटेबल हुन्छ त्यसको चाहिँ अलिकति स्किल एसेसमेन्ट टेस्ट हो त्यो। त्यसमा हाम्रो काउन्सिलरहरूले पहिला आफैले सर्टिफिकेसन लिन्छ होइन। सो एटलिस्ट क्यारियर काउन्सिलिङको काम पनि हामी प्यारलली विद्यार्थीहरूलाई क्यारियर काउन्सिलिङ पनि हामी गराउने चाहिँ हाम्रो अब 1 जुनदेखि पहिला हामी इन्टरनली सेलेक्टेड काउन्सिलरहरू त्यसको सर्टिफिकेसनको कोर्स गर्छन्, they get the certificate होइन, अनि we do that also, we start doing that also. हजुर,
त्यो पठाउने कुरामा सबभन्दा धेरै तपाईँहरूकै छ कि के छ अरू?
आफ्नो बारेमा कसले पनि म कम छु भन्न त मेरो विचारमा कसले भन्दैन होला होइन। म पनि त्यस्तो मेरो विचारमा अमङ the top कम्पनीजहरूमध्ये डेफिनेटली कसले नाम लिँदाखेरि ग्लोबल रिचको नाम चाहिँ छुट्दैन। त्यसमा नेपालका टप कन्सल्टेन्सी कम्पनीजहरू कुन छन् भन्दाखेरि मलाई के लाग्छ भनेदेखि ग्लोबल रिचको नाम चाहिँ पहिलो नम्बरमा आइन्छ कि सङ्ख्या मलाई थाहा छैन उसले कति गर्छन् के गर्छन् होइन, तर क्वालिटी है, क्वालिटी र इथिकल सर्भिसको कुरा गर्ने हो भनेदेखि तपाईँले अस्ट्रेलियन हाई कमिसनको कुरा गर्नुहोस्, इमिग्रेसनको कुरा गर्नुहोस्, युनिभर्सिटिजवालाहरूलाई सोध्नुहोस् होइन, त्यो सबै विद्यार्थीहरूलाई सोध्नुहोस् होइन, त्यो कुन कन्सल्टेन्सी भन्दाखेरि डेफिनेटली मलाई के लाग्छ भने ग्लोबल रिचको नाम त्यसमा पर्छ, the best consultancy.
तपाईँले अहिले भर्खरै हामी सेवा शुल्क लिँदैनौँ, फ्री अफ कस्ट गर्छौँ भन्नु, त्यो जब शुल्कै नलिने कसरी चलाउनुहुन्छ तपाईँहरू? अफिस पनि त चलाउनु पर्ला नि।
No, it's a business है, it's business. यो एनजिओ चाहिँ होइन पक्कै। हामी युनिभर्सिटीका रिप्रेजेन्टेटिभ भएको कारणले गर्दा हामीलाई चाहिँ युनिभर्सिटिजहरूले पे गर्छ हामीलाई। जुन कार्यको लागि हामी युनिभर्सिटीको बिहाफमा काम गर्ने हो नि होइन, त्यो कार्यको लागि युनिभर्सिटिजहरूले जब हामीलाई पे गर्छन् भनेदेखि म तपाईँलाई पनि सोध्न सक्छु, should we charge student again for the same service when you are paid by somebody else होइन। त्यो कारणले गर्दा हामी युनियनले हामीलाई पे गरिरहेको छ, हामीले विद्यार्थीसँग शुल्क इथिकली लिन मिल्दैन, हामी लिइरहेको छैनौँ।
जस्तो अस्ट्रेलियामै कतिवटा, तपाईँले अस्ट्रेलियाको मात्रै कुरा गर्दा कतिवटा युनिभर्सिटीसँग तपाईँको
41 युनिभर्सिटिज अस्ट्रेलियामा, there are 42 universities आजको डेटमा। हामी 41 युनिभर्सिटिज हामी रिप्रेजेन्ट गर्छौँ। त्यो मध्येको महत्त्वपूर्ण कुरा के हो भने त्यहाँ 8वटा युनिभर्सिटिजहरू वर्ल्डको टप 100 ऱ्याङ्किङ्समा आउँछ अस्ट्रेलियाको। हामी त्यो 8वटा युनिभर्सिटी हामी रिप्रेजेन्ट गर्छौँ। University of Melbourne, University of Sydney, Queensland, Adelaide, UNSW जस्ता 8वटा वर्ल्ड विश्वविख्यात युनिभर्सिटीहरू छन्, we represent them.
तिनीहरूले दिने शिक्षाको क्वालिटी एउटै छ छैन के
धेरै राम्रो छ नि उनीहरू भनेको त
होइन? कतिपय यहाँ जाने तर अर्को विश्वविद्यालयमा जुन नामै नसुनेका कलेजहरूमा पनि विद्यार्थीहरू पठाइयो भनेर आउँछ नि समाचारहरू। त्यो
होइन, त्यो हरेक मुलुकमा तपाईँको एकदम राम्रा युनिभर्सिटी, मध्यम खाले युनिभर्सिटिज, प्राइभेट कलेजहरू जुनसुकै मुलुकमा हुन्छन् है। तर ग्लोबल रिचबाट हामी पठाउँदाखेरि जुन युनिभर्सिटीप्रति हामीलाई आफैले नै चित बुझेको हुँदैन, हामी त्यहाँ विद्यार्थीहरूलाई सकेसम्म हामी रिकमेन्डै गर्दैनौँ हामी। त्यो कारणले गर्दा हामी सकेसम्म युनिभर्सिटिजमा हामी प्राइभेट कलेजलाई प्रमोट पनि गर्दैनौँ, हामी युनिभर्सिटीलाई नै प्रमोट गर्छौँ हामी, ताकि विद्यार्थी गएपछि एउटा नेपालमा पनि त्यो डिग्री रिकगनाइज होस्। एउटा युनिभर्सिटीको डिग्री भयो भने नेपालकै जहाँ पनि रिकगनाइज हुन्छ, कलेजमा गयो भने त कहीँ पनि रिकगनाइज हुँदैन। त्यो कारणले गर्दा हामी त्यस्तो इन्स्टिट्युसनमा मात्रै हामी विद्यार्थीहरूलाई रिकमेन्ड गर्छौँ जहाँको क्वालिफिकेसन पास भएपछि रिकगनाइज होस्।
जब पाइन्छ विश्वसनीय साथ, सजिलै पुगिन्छ कुनै पनि उचाइ आत्मविश्वासको साथ। एनआइसी एसिया, ब्याङ्क पनि साथी पनि।
हाम्रो देशको मान सबैभन्दा अग्लो छ। नेपालीको शान अरूभन्दा बेग्लै छ। तराई होस् या होस् हिमाल पहाड, नेपालमा छ प्रकृतिको बहार। यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट। एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
सच्याउनु छ हरेक गल्तीलाई, उठाउनु छ आफैले जिम्मेवारी। कर्तव्यको मामलामा नो कम्प्रोमाइज, नो कम्प्रोमाइज।
जसरी आआफ्नो क्षेत्रमा तपाई सधैँ भन्नुहुन्छ नो कम्प्रोमाइज, त्यस्तै शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज।
एउटा विश्वसनीय नाम।
18 वर्षसम्म कुनै समस्या आएको छैन, अरू भएको भए बिग्रिसक्थ्यो।
उत्पादनको प्रत्येक तहमा सूक्ष्म परीक्षण, जसले दिएको छ लामो जीवन। यसैको परिणाम हो निकको माग विदेशमा पनि बढ्दैछ। निक ट्रान्सफर्मर, जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
नाइ, म त यो बिहे गर्दिनँ।
किन?
समृद्धि ज्वेलर्सको गहना भए मात्र बिहे गर्छु।
बुहारीले उच्च गुणस्तरको गहना नै खोज्छिन् भनेर मैले पहिले नै समृद्धि ज्वेलर्सको गहना लिएर आएको छु।
अब त नाइ भन्ने कुरै भएन नि।
रसायन रहित गुणस्तरीय मसिनबाट प्रमाणित छापावाल सुनका आकर्षक डिजाइनका गहनाहरू। Samriddhi jewellers, new road, Kathmandu.
जब पाइन्छ विश्वसनीय साथ, सजिलै पुगिन्छ कुनै पनि उचाइ आत्मविश्वासको साथ। एनआइसी एसिया, ब्याङ्क पनि साथी पनि।
अस्ट्रेलिया पठाउने कुरामा त्यहाँको अस्ट्रेलियन सरकारले समय समय त्यहाँको पोलिसी चेन्ज गरिरहेको हुन्छ। 9 महिना अगाडि पनि चेन्ज भएको थियो। त्यसले गर्दा नेपाली विद्यार्थीहरूलाई के असर गर्छ?
अहिले जुन यो हरेक मुलुकले पोलिसी चेन्ज गर्छ आफ्नो, जनरली 4 वर्षमा एकचोटि रिभ्यू गर्छन् हरेक मुलुकले। अरू कन्ट्रीमा कस्तो पोलिसी रहेछ, आफ्नो कन्ट्रीमा भएको पोलिसीले के असर पारेका छन्, कस्ता किसिमका विद्यार्थी आए। यो त अहिले डाइरेक्टली अहिलेको एजुकेसनको सिस्टम भनेको पपुलेसन ग्रोथसँग हो। हामी के बुझौँ भने पपुलेसनको ग्रोथसँग हो। यो सबै डेभलप कन्ट्रीहरूको पपुलेसन ग्रोथ यति लो छ, they want population, ताकि उनीहरूको ग्रोथलाई नेगेटिभ इम्प्याक्ट नपरोस् होइन। जस्तो जापानमा नेगेटिभ पपुलेसन ग्रोथ छ नि, अब जापानले 3 लाखदेखि 5 लाख विद्यार्थीहरूलाई चाहिँ जापान एट्र्याक्सन गर्दैछन् उनीहरू। उनीहरूको एग्रिकल्चरमा काम गर्ने लेबरै छैन उनीहरूसँग। सो यो एउटा कन्ट्री पोलिसी चाहिँ पपुलेसनको ब्यालेन्स मिलाउने पनि एउटा पोलिसी हुँदो रहेछ। जर्मनी जस्तो मुलुकले त 2020सम्म 3 लाख विदेशी विद्यार्थीहरूलाई चाहिँ हामी जर्मनीमा ल्याउँछौँ। Now every country has got that target, including China अहिले आएर इन्डिया है। त्यो कारणले गर्दा यो एउटा मल्टिकल्चर एउटा संस्कार पनि डेभलप होस् त्यो कन्ट्रीमा, प्लस उनीहरूको पपुलेसनको ब्यालेन्स पनि होस् र स्किल्ड मान्छे आओस्। अनस्किल्ड मान्छे कुनै पनि कन्ट्रीलाई चाहिँदैन, स्किल्ड मान्छे नै आओस् भन्ने उनीहरूको उद्देश्य भएको कारणले गर्दा यो 4-4 वर्षमा रिभ्यू गर्छन्। अस्ट्रेलियाले 9 महिना अगाडि पोलिसी रिभ्यू गर्यो। त्यो रिभ्यूमा उनीहरूले बेसिकली 3टा क्याटेगोरीमा हरेक कन्ट्रीलाई, हरेक युनिभर्सिटिजहरूलाई डिभाइड गरिदियो उनीहरूले। Risk level 1, risk level 2, risk level 3। 1 भनेको एकदम लिस्ट रिस्क भएको युनिभर्सिटी, लिस्ट रिस्क भएको कन्ट्री। 2 भनेको मिडियम।
नेपाल चाहिँ कुनमा पर्यो?
2मा परेको छ नेपाल।
टूमा पर्यो।
नेपाल 2मा परेको छ भने हामी हाई रिस्कमा छैनौँ र एकदम लिस्ट रिस्कमा पनि छैनौँ। भनेपछि मोस्ट फेभरेबल नेसन भन्छ नि एमएफएम, त्यो हिसाबले लेभल 2 भनेको मोस्ट फेभरेबल नेसनको हिसाबमा लियौँ हामी।
अस्ट्रेलियामा एउटा समस्या के भने त्यहाँको लोकल स्टुडेन्ट र बाहिरबाट जाने विद्यार्थीहरूलाई त्यो एक खालको विभेद छ, उनीहरूलाई सुविधाहरू छ। नेपाली विद्यार्थीहरूले उही त्यहाँको नियम कानुन मात्रै पालन गर्नुपर्छ, तर सुविधा छैन, धेरै फी लिइन्छ भन्ने खालको गुनासोहरू छन् नि।
होइन, एउटा ट्युसन फी बाहेक त्यहाँ कुनै पनि डिस्क्रिमिनेसन छैन। डोमेस्टिक स्टुडेन्ट र इन्टरनेसनल स्टुडेन्टको बिचमा यो प्रोपर ल्याङ्ग्वेज हो भनेको डिस्क्रिमिनेसन हो। त्यस्तो कुनै पनि किसिमको डिस्क्रिमिनेसन छैन, म एकदम कन्फर्म भन्न सक्छु। ट्युसन फीमा यस है, डोमेस्टिक स्टुडेन्टले इन्टरनेसनल स्टुडेन्टभन्दा आधा फी तिर्नुपर्छ।
तर इन्टरनेसनल स्टुडेन्टहरूले सपोज $20,000 ट्युसन फी छ भने डोमेस्टिक स्टुडेन्टहरूलाई 10,000 ट्युसन फी हुन्छ। त्यो चाहिँ गभर्मेन्टको पोलिसी, त्यो सबैमा लागु हुन्छ। त्यसलाई म डिस्क्रिमिनेसन भन्दिनँ म, त्यो भनेको एउटा पोलिसी त हो नि।
त्यो जुन पढ्न गएका विद्यार्थीहरू हुन्छ, जो तपाईँहरूले पठाउनुहुन्छ नि, तिनीहरू अधिकांशले कोर्स पुरा गर्दैनन्, वहीँ लुकेर बस्छन्, कतिपय अब फर्केर नै आउँछन्। त्यो खालको समस्या त छ नि होइन? तपाईँले ध्यान
नेग्लिजिबल, नेग्लिजिबल। हेर्नुहोस्, समस्या नभएका होइनन्। कतिजना विद्यार्थीहरू हामीलाई युनिहरूले नै भन्छन्, विद्यार्थीहरू आउँछन्, 5-6 महिना पढेपछि उनीहरू असाइलममा रजिस्टर सोसल सेक्युरिटीमा गएर पेटिसन हालिदिन्छन्, होइन। These are exceptional केसेसहरू, होइन। मेबी दुई चारजनाले त्यस्तो गर्छन् होला, होइन, तर हजारौँले त्यस्तो गर्दैनन्। त्यस्तो सबैले गर्न थाल्यो भने त अस्ट्रेलियन गभर्मेन्टले नेपालीहरूलाई भिसा दिनै बन्द गर्छ नि। झन् भिसा सजिलो गर्नुको अर्थ एटलिस्ट नेपालीहरूले त्यस्तो काम गरेका छैन है भन्ने हामी त्यसरी बुझौँ। लेभल 2मा हुनु कन्ट्री, होइन, र भिसा सजिलोसँग नेपालीहरूले पाइरहेछन्।
त्यो तपाईँहरूले पठाएको विद्यार्थीहरू त्यहाँ के गरिरहेछन्, पढाएका छन् छैनन् अथवा के गरेका छन् भन्ने कुरा त तपाईँहरूले मोनिटरिङ गर्नु चाहिँ गर्नुहुन्न?
एकचोटि विद्यार्थीहरू त्यहाँ युनिभर्सिटीमा गएर इनरोल भइसकेपछि, होइन, अब हाम्रो उनीहरूसँग एक किसिमको कुनै पनि लिगल बाइन्डिङ चाहिँ हाम्रो रहँदैनन्, हाम्रो कन्ट्रोलभन्दा बाहिर जान्छन्, होइन। त कहिलेकाहीँ के हुन्छ भने युनिभर्सिटीबाट मेल आउँछ, यो विद्यार्थीको यो सेमेस्टरको यो विद्यार्थीले फी तिरेन अथवा यो विद्यार्थी हाम्रो युनिभर्सिटी छोडेर अन्त्य गयो पढ्नलाई, होइन। सम केसेस हाम्रो नोटिसमा त्यसरी आउँछन्, होइन। अब जब कुनै विद्यार्थीले फी तिरेको छैन भनेपछि हामी त्यतिखेर विद्यार्थीलाई इमेलबाट कन्ट्याक्ट गर्छौँ, युनिभर्सिटीबाट यस्तो किसिमको मेल आयो कि तिमीले यो सेमेस्टरको ट्युसन फी पे गरेका छैनौ, किन, के भयो, होइन। अब कुनै बेला विद्यार्थीले रिक्वेस्ट गर्छन्, होइन, अलिकति मेरो फिनेन्सियल प्लानिङ प्रपर भएन, प्लिज युनिभर्सिटीसँग मलाई 2 हप्ताको एक्सटेन्सन मागिदिनुहोस्, 3 हप्ताको एक्सटेन्सन लिइदिनुहोस्। हामी युनिभर्सिटीलाई रिक्वेस्ट गर्छौँ र केस टु केस बेसिसमा युनिभर्सिटीले एक्सटेन्सन दिन्छ उनीहरूलाई त्यो डिलेड ट्युसन फी बुझाउनलाई पनि। अब कोही कोही विद्यार्थीहरू कुनै युनिभर्सिटीको स्ट्यान्डर्ड धेरै नै हाई पनि हुन्छ, अब त्यो विद्यार्थीले त्यो स्ट्यान्डर्ड अनुसारको पढाइ पढ्न नसक्ने पनि हुन्छ। So they shift to medium युनिभर्सिटीमा एक सेकेन्ड सेमेस्टरमा उनीहरू ट्रान्सफर हुन्छन्, तर स्टुडेन्ट भएरै जान्छ, त्यहाँ पनि पढ्ने नै हो उनीहरू।
जस्तो यो विदेशी कलेजहरूको सम्बन्धमा नेपालमै कलेजहरू खुलेका छन् नि धेरै नै, अब त्यही मापदण्डको कलेजहरू नेपालमै खोल्छ भने तिनीहरू बाहिर जानु जरुरी हुन्छ कि हुँदैन?
सम्बन्धन प्राप्त गरेर के गर्ने, पढाउने त हाम्रो त्यही लोकल टिचिङ फ्याकल्टी त हो नि, जसलाई कुनै ट्रेनिङ छैन, उनीहरूको कुनै रिसर्च क्यापेबिलिटी छैन है भने आखिर पढाउने त तिनीहरू नै हो, चाहे उनीहरू काठमाडौँ युनिभर्सिटीमा पढाइरहेको होस् या त्रिभुवनमा पढाइरहेको होस्, होइन। त्यो कारणले गर्दा number one is teaching faculty has to be world class, number one है। नम्बर टू तपाईँको इन्फ्रास्ट्रक्चर। अब यहाँ हाम्रो एउटा भाडाको घरमा कलेज खोल्यो, होइन, अब मेरो बाहिरको यो कलेजसँग मेरो सम्बन्धन छ भनेपछि how we can compare? You can not compare है। खालि त्यो ब्रान्ड नेमले मात्र त भएन नि। थर्ड क्युरिकुलम अगेन ठिक हो, क्युरिकुलम चाहिँ विदेशी संस्थासँग सम्बन्धन प्राप्त गरेको छ नि, त्यसको क्युरिकुलम पढाइरहेको हुन्छन्, curriculum will be the same, तर other two important factors might be missing भनेपछि त्यो कम्प्लिट जुन एउटा एक्सपिरियन्स हुन्छ नि, एउटा वातावरणको, एउटा इन्फ्रास्ट्रक्चरको, एउटा टेक्नोलोजीको, एउटा टिचिङ स्टाइल मेथोडोलोजीको, त्यो कम्प्लिट एक्सपिरियन्स लिनको लागि त्यो मुलुकमै जानुपर्छ।
अनि त्यो स्तरको यहाँ चाहिँ हुन सक्दैन।
गाह्रो छ, गाह्रो छ।
जस्तै तपाईँ अब यही सेक्टरमा 10 वर्ष भन्नुभयो होला आएको, जस्तो उनीहरूले शिक्षाकै माध्यमबाट ठुलो आफ्नो आर्थिक प्रगति गरेका छन्, त्यो खालको प्रगति हामीले नेपालमा गर्न सक्ने अवस्था छैन?
हामी त पटक पटक भनेकै हो नि, हामी let's start with the school. हामीले गभर्मेन्टलाई बेला बेला भेट्दाखेरि let's start with the schools. हामीले यहाँ नेपालमा बाहिरका इस्टेब्लिस स्कुल्सहरूलाई नेपालमा स्कुल स्थापना गर्ने पर्मिसन दिउँ हामी, तिनीहरूको विरोध नगरौँ हामी, होइन। त्यसले गर्दा के हुन्छ भने त बाहिरको स्कुल आएर with their own branding, with their own management आएर नेपालको राम्रा क्लाइमेट भएका ठाउँमा, पोखरा, नगरकोट भनौँ नि, यस्ता ठाउँमा गएर बोर्डिङ स्कुलहरू स्थापना गऱ्यो भने, होइन, आखिर त्यसको इम्प्याक्ट त पोजिटिभ इम्प्याक्ट त हाम्रा लोकल स्कुललाई पनि आउँछ नि। कम्पिटिसन हो नि आजको जमानामा, कम्पिटिसनबाट क्वालिटी आउँदो रहेछ आजको जमानामा। हेर्नुहोस्, कम्पिटिसन भएन भनेदेखि क्वालिटी पनि आउँदैन। ओके, सो अहिले हेर्नुहोस्, स्कुलमा कतिजना विद्यार्थीहरू इन्डिया पढ्न गइरहेछन्, त्यसको त त्यहाँ कि छैन नि, कि नो अब्जेक्सन चाहिँदैन है, त त्यहाँ कसैसँग पनि छैन भनेपछि somewhere you have to start it, होइन। त्यो भनेदेखि डेफिनेटली नेपाल पनि एजुकेसनको क्षेत्रबाट We can
भनेपछि उनीहरू नेपालमा आएर लगानी गर्न तयार छन्।
definitely they will come. उनीहरूलाई सुरक्षित वातावरण पायो भने होइन, definitely they will come. Investment हो नि यो पनि।
भनेपछि अहिले के कानुनी उसले रोकेको हो नेपालको?
क्लियरिटी नभएर हो भन्छु कि, अब कानुनले त रोकेको छैन होला, त्यो क्लियरिटी नभएर कहिलेकाहीँ हामी सुन्छौँ नि यो सिबिएसई बोर्डको इस्युज आयो, बोर्ड बन्द गरिदिन्छु भन्ने थ्रेटनिङ आउँछ होइन। एक भनौँ नि, मैले एउटा इक्जाम्पल लिएँ मैले होइन। त्यो कारणले गर्दा हाम्रो पोलिसी क्लियरिटी छैन कि अलिकति।
तपाईँ यो क्षेत्रमा 10 वर्ष लाग्नुभयो, सेवा गर्नुभयो, यो क्षेत्रलाई चाहिँ के दिन्छु भन्ने एउटा सामाजिक उत्तरदायित्वको हिसाबले के चाहिँ योगदान दिन्छु भन्ने लागेको?
अब यो शनिबारदेखि मैले एउटा फन्ड क्रिएट गर्ने लाग्छु होइन, एउटा ग्लोबल रिच फाउन्डेसन भनेर। त्यसमा हरेक साल म केही रकम त्यसमा कन्ट्रिब्युट गर्छु र to start with I am contributing 5 lakh rupees into that fund. र त्यो फन्डबाट चाहिँ म प्योरली सरकारी स्कुलमा पढ्ने निम्न वर्गका दलित जनजातिका विद्यार्थीहरूमध्येका जेएनदार 12 क्लासको कक्षाको एकजना केटी एकजना केटालाई फुल इयरको ट्युसन फी स्पोन्सर गर्ने मैले। त्यस्तो अहिले मेरो प्लान चाहिँ 20देखि 25वटा स्कुलहरूलाई हामी त्यसरी एडप्ट गर्छौँ, उनीहरूलाई चाहिँ हामीले फुल स्कलरसिप दिन्छौँ त्यसरी विद्यार्थीहरूलाई। त्यो बाहेक चाहिँ अहिले नेपालमा एउटा एकल विद्यालयको कन्सेप्ट एकदम अगाडि आएको छ, जुन इन्डियामा सक्सेसफुल मोडल पनि हो। त्यस्ता 3टा विद्यालयलाई फुल 5 इयर्सको लागि उनीहरूको लाग्ने सम्पूर्ण खर्चलाई म बियर गर्छु। यो गाउँ गाउँमा एकजना व्यक्तिले विद्यालय सञ्चालन गर्ने हो है। त्यसले यो शनिबार हाम्रो एनुअल एनिभर्सरी डे भएको कारणले गर्दा मेरो सम्पूर्ण स्टाफहरूलाई म धादिङ जिल्ला लाँदैछु। धादिङ जिल्लाको 3टा स्कुललाई म अडप्ट गर्न लाग्छु। म एउटा स्कुलमा हामी जान्छौँ, त्यहाँको पेरेन्टहरूसँग कुरा गर्छौँ, के फाइदा भएको छन्, बच्चाहरूसँग हामी कुरा गर्छौँ, भेट्छौँ होइन। सो यो मेरो एउटा सोसल कर्पोरेट रेस्पोन्सिबिलिटीको हिसाबमा शिक्षाको क्षेत्रबाट हामी 10 साल लियौँ। अब अलिअलि भए पनि हामी शिक्षाको क्षेत्रलाई केही न केही हामी फिर्ता गरौँ होइन, त्यो हिसाबमा। अनि अर्को चाहिँ हामी क्यारियर काउन्सिलिङको धेरै ठुलो विकनेस छ आजको डेटमा। त्यो अब यो विषयका एक्सपर्टहरूलाई ल्याएर हामीले इन्डिपेन्डेन्ट फ्री क्यारियर काउन्सिलिङका सेमिनार सभाहरू जस्ता हामी सञ्चालन गर्छौँ, जस्तो कार्यक्रम मैले सोचेको छु अहिले। डेफिनेटली thank you.
कार्यक्रममा आइदिनु भयो, धन्यवाद।